हेलो साथीहरू, अहिले म हेटौँडाबाट।
कस्तो राम्रो। अकबरे कसरी?
हेटौँडामा बिहानै म चाहिँ सब्जी किन्न भनेर आएको छु पल्पसा हल अगाडि।
कस्तो राम्रो पाउँछ है।
यहाँ चाहिँ बिहानै किसानहरूले यस्तो मजाले सागसब्जी राख्नुहुन्छ।
काँक्रा पनि यस्तो फ्रेस पाउँछ है।
हेर्नुहोस् न, काँक्राको सिजन छ नि त, यो चाहिँ सिजनको सागसब्जीहरू यहाँ चाहिँ फ्रेस पाइन्छ। राख्ने तरिका भनेको डोकोमा राख्नुहुन्छ, यस्तो मजाले राख्नुहुन्छ।
कसरी?
अहिले पट्टे च्याउको सिजन छ नि त, अनि मेरो चाहिँ साउनै छ, साउनमा च्याउ खाएको छैन मैले, त्यही भएर दाम मात्रै सोधेँ, 400 रुपियाँ पाउ भन्नुभयो।
पकाएर खाँदा पाउँदैन के गर्नु?
अनि मलाई चाहिँ टुसा एकदमै मनपर्ने, एकजना बाले टुसा राख्नु भएको रहेछ, एकदमै फ्रेस सेतो सेतो टुसा रहेछ। मैले चाहिँ टुसा किनेँ। अनि डौँठे, अहिले डौँठेको सिजन हो नि त, अनि डौँठे लिएँ।
दिदी डौठी कसरी?
अनि म चाहिँ घरतिर आएँ। अब के बनाउँछु आजको रेसिपी पनि हेरौँ है त। यो सिजन भनेको डौँठे पाइने सिजन हो, अनि यो बेलामा नखाए कहिले खाने। आज चाहिँ मैले छोटो भिडियो लिएर आएको छु डौँठेको। पहिले डौँठेलाई मजाले केलाएँ, धेरै मसिनो पार्दिनँ, म चाहिँ ठुल्ठुलो यसरी फ्याक बनाएर काट्छु। सबै मैले यसरी केलाइसकेँ। अनि एउटा कराईमा मैले पानी अनि अलिकति नुन राखेर उमाल्न बसाएको छु। अनि डौँठेलाई चाहिँ छमछम पखाल्ने, यसमा जुसै जुस हुन्छ नि त, मजाले 2-3 पानी पखाल्ने अनि उम्लेको पानीमा यसरी राख्ने। 2 मिनटसम्म मैले छोपेर पकाएँ। यो लगभग 90% पाक्नुपर्छ, धेरै फ्यात्त भएर पनि नपकाउने। अब यसलाई मैले तातो पानीबाट निकालेँ। यता कराईमा मैले तोरीको तेल बसाइसकेँ, मेथी अनि त्यसै गरी खोर्सानी राखेर एकछिन पड्काएँ अनि मजाले आलु राखिदिएँ। अनि कलरको लागि बेसार, स्वादको लागि नुन राखेर आलुलाई एकछिन पकाउने, आलुलाई छोपेर पकाउने एकछिन। अनि त्यतिन्जेलसम्म मसला पनि तयार गरौँ। थोरै अदुवा, लसुन, एउटा मिडियम साइजको प्याजलाई पनि राखेँ अनि एउटा खोर्सानी राखेर यसलाई म पिस्छु। यसले चाहिँ एकदम मिठो बनाउँछ, हर सागसब्जीलाई चाहिँ यसले एकदम मिठो बनाउँछ। म चाहिँ यसै गरी मसला तयार गर्छु। लगभग 50% आलु पाकिसकेको छ। अब यसमा अघि पिसेको मसला राख्छु, त्यसै गरी जिरा धनियाँको धुलो पनि राख्छु यसमा म। अनि टमाटर पनि मजाले राखिदिन्छु। अनि लगभग आलु पाकिसक्छ क्या यसो गर्दाखेरि। अनि अघिको डौँठेलाई हामी यसमा राखिदिन्छौँ। अब डौँठे पनि लगभग पाकेको छ नि त, अनि यसलाई चाहिँ हल्का चलाउनु पर्छ, धेरै नखुडियोस्, सर्लक सर्लक होस् भनेर। अब यसलाई चाहिँ म 2 मिनट जति छोपिदिन्छु। यसो गर्दाखेरि डौँठेले पनि सबै मरमसला लिन्छ नि त। अब यसलाई 2 मिनट छोपिदिएँ मैले, हेर्नुहोस् त यति राम्रो भयो। अनि यसलाई ग्यास बन्द गरिदिएँ। ग्यास बन्द गरेर तिलको छोप हालेँ। अनि अलिकति मैले थोरै कागती, धेरै राख्दिनँ कागती, अलिकति कागती राखिदिने। अनि हल्का हातले नखुडिने गरेर यसरी मोल्ने। म चाहिँ यसरी डौँठे बनाउँछु। हजुरहरू कसरी बनाउनुहुन्छ, मैले बनाएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मनमा लागेको कुरो कमेन्ट गर्न भने नबिर्सिनुहोला। हाम्रो पूर्वतिर चाहिँ यसलाई डौँठे निगुरो भन्छौँ भने हजुरहरूकोतिर के भनेर चिनिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, भिडियो मन